गएको 3 हप्ताभित्र यदि तपाईँ विदेशबाट।
गएको 3 हप्ताभित्र यदि तपाईँ विदेशबाट फर्केको व्यक्तिसँग सम्पर्कमा आउनु भएको छ भने वा कोरोना भाइरस रोग लागेको व्यक्तिको सम्पर्कमा आउनु भएको छ भने।
हेलो सर, नमस्ते।
हजुर नमस्ते नमस्ते सर।
सर।
अर्को फोनमा त्यही भएर उठाउन पाइरहेको छैन। हजुर सर।
ज्ञानजी हो?
हजुर
ज्ञानजी?
हजुर हजुर, म को बोल्नुभयो होला, कहाँबाट होला?
सर, म महेन्द्रनगरदेखि हो सर।
ए नगरबाट। हजुर हजुर सर।
यो आरजी सप्लायर्स हो नि हजुरको?
हजुर हजुर सर, हजुर सर।
यो महेन्द्रनगरमा हजुरले भेन्टिलेटर पठाउनु भएको थियो नि।
ए हजुर, त्यही त नि, मलाई अघि पनि फोन आएको थियो, त्यही त नि यो कुरो अब।
हेलो।
हजुर फोनै काटियो।
ए, फोन काटियो सर।
हजुर हजुर हजुर, त्यही त त्यहाँ अब के, त्यही त मैले पनि हिजो हल्का न्युज सुनेको थिएँ, आज फेरि फोन आयो।
के?
त्यो कुरो भयो थियो भनेपछि कोटेसन उहाँले डिमान्ड गर्नुभयो त नगर हस्पिटलले।
हजुर।
हामीले त्यो कोटेसन हेरेपछि यता इम्पोर्टरलाई, हामी त ट्रेडिङ मात्रै हो, इम्पोर्टरलाई सोध्यो भेन्टिलेटर मागेछ स्टक छ कि छैन भनेर।
हजुर सर।
अनि उहाँले स्टक छ भनेर हामीले कोट गऱ्यौँ फिलिप्सको।
हजुर हजुर।
अनि त्यसपछि हाम्रो पास भयो, पास हुने बित्तिकै मैले उहाँलाई अब सामान पठाऊँ त्यहाँ भनेर भने। अब यो लकडाउनको स्थितिमा म पनि हिँड्न पाएन, उहाँ पनि बाहिर हुनुहुन्थ्यो।
हजुर।
अनि ट्रक एउटा बुक गरेर, गाडी बुक गरेर धनगढीसम्मको लागि व्यवस्था गरेर धनगढी पठायौँ।
हजुर सर। हजुर सर।
अनि धनगढीबाट त्यहाँ पठाइयो।
हजुर सर।
अब सामान मैले हेरेको थिएन खास गरी। अनि त्यो आधारले मैले के भने भनेपछि मलाई कञ्चनपुर सर यो महेन्द्रनगर हस्पिटलबाट मेल पनि आएको थियो एग्रिमेन्ट गरौँ भनेर। मैले आफै सामान हेरेको छैन, सामान त्यहाँ पहिला बुझाउँ, त्यहाँ पठाइदिएर हो, हाम्रो इन्जिनियर पनि जान्छ, सामान तपाईँहरूलाई चित्त बुझ्यो भने बल्ल एग्रिमेन्ट गरौँला, सामान चित्त बुझेन भने किन त्यो उ गर्नु भनेर एग्रिमेन्ट पनि गरेको थिएन।
हजुर सर। हजुर। हजुर सर। हजुर।
त्यही त हिजोको हल्का न्युज सुन्दाखेरि सामान पुरानो भयो जस्तो लाग्यो भन्ने थियो, त्यही भएर मैले फिलिप्सकै बायोमेडिकललाई गएर हेर्नु भनेर पठाएको थिएँ, उहाँले पनि हेर्नुभयो।
हजुर। किनभने अहिले तपाईँले गलत सामान पठाउनु भयो भन्ने सामाजिक सञ्जालदेखि लिएर पत्र पत्रिकामा अहिले छ्यापछ्यापी छ होइन सर?
त्यही त यो पुरानो सामान गयो भनेर भन्दैछ। मैले त्यही
2015को मोडल, 2015को मोडल।
त्यो त अब स्टक दिन्थ्यो त्यही नै पठाएको थियो त 2015को मोडल भन्दा पनि हामीले ल्याएको, इम्पोर्टरले पनि ल्याएको यही तपाईँको सेप्टेम्बर 2019मै हो। त्यसको प्रज्ञापन पत्रदेखि सबै छँदैछ।
हजुर सर।
मैले इम्पोर्टरलाई पनि सोधेको थिएँ किन पुरानो हो भन्दाखेरि उसले पनि ल्याएको त हामीले भर्खरै हो, युज पनि भयो भने हामीले यहाँ टेस्ट मात्र गरेको हो। त्यो टेस्ट गर्दाखेरि
त्यो त एकदमै पुरानो अनि युज गरेको त्यहाँको डाक्टर साहबले नै भन्नुभएको छ।
होइन त्यो युज गरेको होइन, किनकि त्यो बायोमेडिकल पनि जानु नै भएको थियो, उहाँले पनि अगाडि नै हेर्नुभयो, 2 घन्टा जति चलेको रहेछ। त्यो टेस्ट गर्दाखेरि जहिले पनि सामान आएपछि टेस्ट हुन्छ पहिला। यहाँ इम्पोर्टरसँग मैले कुरा गरेको थिएँ, इम्पोर्टरसँग कुरा गर्दाखेरि जुन सामान आउँछ नि यो पहिला भेन्टिलेटर, त्यहाँ कुनै पनि इक्विपमेन्ट आएपछि पहिला हामीले टेस्ट गर्नु, उहाँले टेस्ट गर्नुहुन्छ, त्यो टेस्ट गरेको।
हजुर। हजुर। हजुर।
अब स्क्र्याचको कुरा सायद बाटोमा हुँदाखेरि नै भएको भन्ने कुरो भइरहेछ, ट्रान्सपोर्ट यताउता गर्दाखेरि
हजुर सर।
त्यो भएको। अनि त्यही भएर मैले बायोमेडिकललाई पठाएको थिएँ, उहाँले पनि हेर्नुभयो 2 घन्टा मात्रै चलेको भनेर त्यहाँ प्रमाणित पनि गर्नुभयो। त्यहाँ सबै गाडी भएको थियो नि, हजुरहरू हुनुहुन्थ्यो होला त्यो बेला।
हजुर सर। हजुर सर। अनि अब के हुन्छ त सर?
त्यो भएको। हजुर सर। अब सर अब के भन्दाखेरि अब त्यही त भने मैले अब सामान आफूले पनि हेरेको छैन सामान त्यहाँ। अब सामान हाम्रो एक्सेप्ट भयो भने ठिकै, भएन भने अब अहिले त यो स्थितिमा अर्को सामान दिन सक्ने छैन, त्यही भएर पनि मैले एग्रिमेन्ट गरेको थिएन।
हजुर सर।
मैले एग्रिमेन्ट नगर्ने कारण किनकि सामान आफैले नहेरेसम्म त भन्न पनि पाइँदैन नि त।
किनभने अहिले के भन्दैछन् भने अब यतातिर खासमा जसले पनि अब सामान अनि खासमा के भन्दैछन् भने आरजी सप्लायर्सले हामीले नयाँ सामान मगाएको, आरजी सप्लायर्सले हामीलाई पुरानो सामान पठाइदियो होइन, यो पनि युज गरेको सामान 2015को मोडल पठाइदियो, यो गल्ती आरजी सप्लायर्सको हो भनेर भन्दैछन्।
मैले हजुर
त्यही भएर मैले हजुरलाई कल गर्नु खोजेको हो, डिटेलली बुझ्नु खोजेको कि
ए होइन, त्यो त अब फर्म मेरो भएपछि अभियसली नाम त आउँछ सर होइन। अब यो लकडाउनको स्थिति भएर त्यस्तो भएको हो, किनकि मैले पनि सामान एकचोटि के
नै। अब त्यसमा पनि अब धेरैको भनाइ के छ भने तपाईँ र केही त्यहाँ समितिको मान्छेहरूको बिचमा कम्युनिकेसन भएर बिचमा केही पैसाको लेनदेन भएर पुरानो सामान पठायो भन्ने पनि छ।
होइन त्यस्तो कुनै किसिमको हाम्रो उ नै भएको छैन। मैले खासै त्यहाँ चिन्ता पनि चिन्दैन, मैले त कोटेसन आफै कोटेसनको आधारमा मैले उ गरिहालेको थिएँ, फर्म यहाँबाट पठाइहालेको थिएँ, त्यसपछि उ गरे हो।
हजुर। हजुर।
यता हस्पिटल हाम्रो जुन इम्पोर्टर हो, इम्पोर्टरसँग पनि मैले पहिला कोटेसन हाल्नुभन्दा अगाडि इम्पोर्टरलाई, म त एउटा ट्रेडिङ मात्र हो कि मैले त इम्पोर्ट एक्सेप्ट गर्दिनँ।
जस्तै इम्पोर्टरलाई तपाईँले जब सामान मगाउनु भयो त्यति बेला इम्पोर्टरले तपाईँलाई 2015को छ यो मोडल अलि पुरानो छ भनेर केही भन्नु भएन?
त्यस्तो भन्नु भएन, उहाँसँग एउटा स्टक छ भन्नुभयो।
हजुर।
अनि मैले पनि गरेँ। अनि त्यो मेन समस्या के लकडाउन भएको कारणले गर्दा मैले यो उ गर्न पाएन, त्यहाँ गएर चेक गर्न पाएन।
हजुर।
एउटा यो लकडाउनको एउटा बिमारी भयो, मैले त अब सामान गएर त्यही भएर पनि मैले अब सामान पहिला जाओस्, सामान सबै एडजस्ट होस्, त्यो आधारमा हामी अगाडि बढौँला भनेर पनि मैले उ गरेँ। अब अहिलेको हेर्दाखेरि चाहिँ मैले इम्पोर्टरसँग पनि अघि नै कुरो गरेको थिएँ।
हजुर
इम्पोर्टरसँग कुरो गर्दाखेरि चाहिँ उहाँको भनाइ अब अहिले त नयाँ मोडल अर्को हामीसँग सामान छैन, अब यो एक्सेप्ट हुन्छ भने ठिक छ, हुँदैन भने त अब हामीले पुरानो सामान दिएको होइन, सामान नै दिएको हो।
हजुर।
यहाँ मैले तपाईँको प्रज्ञापन पत्र हेर्न चाहन्छु, प्रज्ञापन पत्र पनि छ, 2019 सेप्टेम्बरमा हामीले इम्पोर्ट गरेको यो सामान यहाँ 5-6 महिना त अब यो खासै धेरै मानिन्न
अनि त्यसमा स्टिकर, त्यो स्टिकर पनि निस्किया छ र स्टिकर पनि एकदम निस्किया छ भन्ने छ, त्यसैमा छ स्टिकर। त्यो अहिले सामाजिक सञ्जालमा त्यो फोटो पनि भाइरल भइरहेछ के।
त्यो।
नयाँ भएपछि स्टिकर कसरी?
ए हजुर सर, त्यो होइन, त्यो मैले सोधेको थिएँ, स्टिकरको पनि कुरो सोधेको थिएँ कि मैले।
हजुर
स्टिकर भन्दाखेरि उहाँले त्यो भन्नुभएको थियो, त्यो मैले त्यो एडेसिभ टेप हुन्छ नि, एडेसिभ टेपमा महाकाली भनेर लेखेर पठाएको थिएँ, त्यो ट्रान्सफरमा यताउता हुँदाखेरि त्यो उ भयो होला भनेर भन्दै थियो, त्यो पनि मैले सोधेको थिएँ, त्यस्तो कुरो पनि आयो।
हजुर हजुर हजुर। अनि त्यहाँको डक्टर साहबले नै भन्दैछन् कि यो युज गरिसकेको यो पुरानो माल हो भनेर भन्दैछन्।
अनि युज गरेको सामान त पठाउनु कुनै आएन, इम्पोर्टरबाट पनि त्यस्तो कुरो त हुँदैन, त्यो भएको त्यस्तो।
किनभने भेन्टिलेटर त अब स्टक रहने कुरै भएन, 2015को मोडेल 2020मा आएर सप्लाई हुन्छ भने त यसमा त यो जोक पनि होइन।
हजुर होइन, मोडल 15को भए तापनि यहाँ इम्पोर्ट हुँदाखेरि त्यो सेप्टेम्बर 2019मै मात्र हामीले इम्पोर्ट भयो। अब कहिले कहिले उता अट्किन्छ के भएको होला होइन, त्यस्तो उहाँको मैले
या बाहिरको सामान युज भएर नेपालमा आउँछ।
त्यस्तो त हुन्न सर, त्यस्तो त कहाँ हुनु नि, त्यस्तो त कहाँ हुनु।
त्यही त यो फल्ट देखियो होइन सर?
हजुर सर, त्यही त फल्ट देख्यो। अब त्यही भएर पनि अब हस्पिटलकै डिसिजनमा छोडेको मैले, अब त्यो आधारले अब हस्पिटलले यसलाई के डिसिजन दिने।
अब हस्पिटलले के भन्छ भने हस्पिटलका जति पनि कार्य समितिका हाम्रो अध्यक्षजी लगायत अरूले के भन्छन् भने हामीले त नयाँ सामान मगा हो, तर पुरानो सामान पठाइदियो, हाम्रो त कुनै गल्ती छैन, खासमा यो आरजी सप्लाई।
अब यो होइन, हस्पिटलको गल्ती त कोही पनि छैन नि, हस्पिटलको गल्ती आउनु त पुरै आएन नि। अब हस्पिटलले यसलाई एक्सेप्ट गर्ने गर्ने नगर्ने भन्ने कुरो, किनकि मैले पनि अब त्यो सामान हेरेन, मैले हेरेर पठाएको भए सामान त्यहाँ जाँदै जान्थेन। त्यही भएर मैले हस्पिटललाई अहिलेसम्म बुझाएको पनि होइन कि सामान खासरी भन्ने पनि मैले हस्पिटललाई सामान बुझाएको छैन अहिलेसम्म। मेरो त हाम्रोबाट भएको हामीले त्यहाँ पठाइदिएको, त्यसपछि बायोमेडिकल हाम्रो जान्थ्यो, त्यो ओके गरेपछि बल्ल हामीले लास्टमा बुझाउने हो। हामीले हस्पिटललाई अहिलेसम्म सामान बुझाएको पनि छैन, उसले बुझेको पनि होइन, किनकि हाम्रो एग्रिमेन्ट नभएसम्म बुझाउने कुरो पनि हुँदैन, सामान बुझाएको पनि होइन।
ए हजुर, मतलब त्यो भेन्टिलेटरको एग्रिमेन्टै भएको छैन, टेन्डर पर्यो, टेन्डर परिसकेपछि एग्रिमेन्टै भएको छैन।
टेन्डर पऱ्यो, टेन्डर उहाँले हाम्रो एक्सेप्ट गर्यो भनेर मलाई खबर गर्नुभयो। त्यसपछि मैले यता इम्पोर्टरसँग सामान मागेर सामान पठाइदिइहालेँ। उहाँले मलाई एग्रिमेन्ट गरौँ भन्नुभयो। मैले भने मैले आफै मैले उहाँलाई चाहिँ के भनिनँ, मैले रेस्पोन्ड गरेन मेललाई। मैले के सोचेँ, सामान मैले आफूले एउटा हेरौँ, त्यही भएर मैले सामान त्यहाँ जानेछ, सामान त हस्पिटललाई बुझाएको पनि होइन, खालि एउटा त्यहाँ राख्न मात्रै लगाएको क्या, कञ्चन त्यहाँ महेन्द्रनगरमा आफ्नो गोदाम त छैन, त्यही भएर हस्पिटलमा राखेको।
हजुर हजुर
अनि बायोमेडिकल फिलिप्सकै बायोमेडिकललाई हिजो पठाएको थिएँ, ऊ आज पुगेछ। मैले त त्यहाँ बायोमेडिकलले गएर सबै चिज हेर्छ, ओके भएपछि बल्ल त्यो हस्पिटललाई बुझाउने भन्ने सोचले हामीले गरेको काम।
हजुर।
हामीले हस्पिटललाई अहिलेसम्म बुझाएको पनि होइन सर त्यो सामान।
ए त्यसो भए इम्पोर्टरले तपाईँलाई केही जानकारी गराएन त्यसो भए?
त्यो 2000 त्यो होइन, जानकारी भन्ने मतलब अहिले मैले सोद्धाखेरि सेप्टेम्बर 2019मा इम्पोर्ट गरेको हो, पुरानो होइन। अनि अहिले त बायोमेडिकलले पनि त त्यो डक्टरकै अगाडि, डक्टर साहबकै अगाडि त्यो सबै चिज गर्दा 2 घन्टा मात्रै चलेको भन्ने सफ्टवेयरले देखायो भने सबै चिज आएको थियो नि।
हजुर
पुरानो त पुरानो होइन, त्यो राख्दा राख्दा त्यो यो अहिलेको स्थितिमा यता स्टोरबाट उता, त्यसपछि पहिला यो खासै जाने सामान त फ्लाइटबाट जाने सामान हो सबै। त्यो ट्रान्सपोर्टमा जाँदाखेरि अब अहिलेको स्थिति त ट्रकमा टन्नै सामान उसले लिएर गयो हुन्छ, त्यो मात्र गएको थिएन।
हजुर।
त्यसपछि धनगढी छोड्यो, धनगढीबाट त्यहाँ जाँदाखेरि पनि स्क्र्याच लगायो, त्यो सब भएको त्यो त अलिकति फोहोर फोहोर धुलो धालो भयो होला।
त्यो प्याकिङ आउँदैन सर, त्यो त्यत्तिकै आउँछ र?
होइन, प्याकिङ त थियो होइन, त्यो बेला उ गर्दाखेरि ट्रकमा यताउता गर्दा धनगढीमा पनि प्याकिङ अलिकति बिग्रेको थियो, त्यसरी भएको छ त्यो।
हजुर। ए
त्यो ट्रान्सपोर्ट दुई तिनवटा युज हुँदाखेरि त्यसरी भएको थियो।
अब जस्तै अब त्यो हामीले यहाँ नराखेर त्यसलाई अब नयाँ एक्सचेन्ज गर्न कति टाइम लाग्छ?
अब त्यो सर यो त लकडाउनसम्म त छैन यो कम्पनीको, अब अरू कम्पनीको दिने कुरो पनि भएन।
हजुर।
त्यो भएपछि या त अहिले
खासमा यो भेन्टिलेटर कुन ठाउँबाट आउँछ?
यो त युएसबाट आउने हो सर।
युएसबाट आउने हो है।
हजुर सर।
अब अहिले के फेरि अहिले फेरि यसलाई युज गरेर फेरि पछि यसलाई एक्सचेन्ज गरेर नयाँ लिन मिल्छ या मिल्दैन?
अब त्यही हो, त्यो अब हस्पिटल त्यस्तो भन्नुभयो भने त्यस्तो पनि गर्न सकिन्छ, त्यो एउटा डकुमेन्ट बनाउन सकिन्छ।
हजुर
अहिलेको यो क्राइसिसको स्थितिमा यही सामानलाई युज गर्यो, जस्तै लकडाउन जब सकिन्छ नि, जब नर्मल हुन्छ, नर्मल भएको 30 to 45 डेजमा हामीले त्यसलाई चेन्ज गर्छौँ भनेर त्यो चाहिँ एउटा गर्न सकिन्छ।
हजुर हजुर
त्यो चाहिँ अब हस्पिटलबाट, किनकि अब यताबाट मिस्टेक भइसकेको छ हामीबाट, मैले पनि चेक गरेर सामान पठाएको भए यत्रो उ नै हुन्थेन।
हजुर।
आधारले अब हस्पिटल इम्पोर्टरसँगै हाम्रो एउटा त्यहाँ एग्रिमेन्टै गराउँला, त्यो आधारले यसरी यसरी पनि गर्न सकिन्छ। त्यो त त्यो एउटा बाटो छ, त्यो मैले हेरेको एउटा बाटो त्यो मात्रै हो। या त अर्को बाटो यो हस्पिटलले अब यो एक्सेप्ट गरेन भने क्यान्सल भएर अब नयाँ नोटिस निकाल्नुहुन्छ।
हजुर।
मैले हेरेको बाटो त्यही नै हो।
ए, त्यसो भए अब तपाईँको टेन्डरको एग्रिमेन्ट पनि भएको छैन। त्यो अहिले जुन भेन्टिलेटर हजुरले पठाउनु भएको छ त्यो खासमा चलिसकेपछि मात्रै तपाईँले एग्रिमेन्ट पुरा गर्ने सोच हो तपाईँको?
छैन छैन, हो हो, त्यो मैले खासै त्यहाँ बुझाएको पनि होइन, मैले त्यहाँ पुऱ्याइदिएको मात्रै हो। त्यो हस्पिटललाई ह्यान्डओभर गरेको पनि होइन अहिलेसम्म मैले।
हजुर। ए, मतलब अब तपाईँले ह्यान्ड ओभर एग्रिमेन्ट सँगसँगै ह्यान्ड ओभर गर्ने विचार हो तपाईँको?
एग्रिमेन्ट हुन्छ, त्यसपछि सबै उ गरेर ह्यान्डओभर गर्ने भन्ने विचार हो, त्यही नै हो। यो सर्टो पिरियडमा अब यही लकडाउनले गर्दा अलिकति यसमा समस्या भएको यो चाहिँ सामान हेर्नु त।
ए, त्यसो भए अहिले मैले अघि पनि हजुरलाई भने होइन, अब महाकाली अञ्चल अस्पतालको अहिले पनि जति अघि बक्सरजीले पनि भन्नुभएको थियो, अध्यक्षज्यूले, कि हामीले सामान मगायौँ होइन, सामान मगाइसकेपछि हामीलाई पैसा नयाँ सामानको लियो, तर हामीलाई सामान पुरानो पठाइदियो।
हजुर सर, हजुर हजुर सर। होइन, पैसा त हाम्रो कुनै पैसाको त कुनै कुरै भएको छैन सर, हाम्रो पैसाको त लिने कुरै पनि भएको छैन।
ए
पैसा त अब मैले बिल पनि गरेको छैन, सामान बुझाएको पनि छैन, पैसा आउनु त कुरै भएन, एडभान्स पनि लिने कुरै भएन। त्यो त मैले त्यही भएर पनि मैले एग्रिमेन्ट नगरेको, पैसाको त कुनै कुरै आएको छैन सर यसमा।
ए ए त्यस
पैसा त अब मैले त्यही भएर पनि मैले एग्रिमेन्टलाई अगाडि नबढाउनु खोजेको, किनकि सामान मैले आफूले पनि हेरेको छैन, नहेरेसम्म गर्न नगर्ने भनेर त्यसलाई चाहिँ।
हजुर
हजुर सर, त्यो चाहिँ मैले अगाडि नबढाएको। अब यो को कन्डिसन मैले यसो बुझ्दाखेरि तपाईँपछि या त हजुरले अघि नै भन्नुभयो नि, त्यो अप्सन पनि एउटा राम्रो अप्सन हो।
हजुर
यो अहिलेको क्राइसिसमा युज गर्ने, त्यसपछि लकडाउन नर्मल भइसकेपछि भनौँ जे सबै चिज नर्मल भइसकेपछि 30 to 45 डेजमा नेक्स्ट रिप्लेसमेन्ट गर्ने, या त यसलाई अब क्यान्सल गरेर नयाँ उ गर्ने।
हजुर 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 हजुर। ए, त्यसपछि कुनै वाद विवाद त्यस्तो कुनै क्वेसनहरू खडा हुँदैनन्?
त्यो त अब क्वेसन त पुरै हजुर
नै त्यो पनि त क्लियर गर्नु पऱ्यो नि सर। अहिले हामीले युज गरिदिन्छु अनि गरिसकेपछि पछाडि
अनि त्यो त बकाइदा डकुमेन्टेसनै हुन्छ सर त्यसको त, भर्बलमा त हुँदैन नि त्यो त, डकुमेन्टमै सबै चिज।
त्यही त अहिले युज त्यो ग्यारेन्टी तपाईँले दिनु पऱ्यो कि तपाईँ अहिले युज गर्नुहोस्, पछि नयाँ सामान आउने बित्तिकै हामी तपाईँलाई एक्सचेन्ज गरिदिन्छु भनेर त्यो तपाईँले भन्नु पऱ्यो के, त्यो निर्णय तपाईँले दिनु पऱ्यो के,
हजुर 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 सर,
त्यो सकिन्छ?
हजुर हजुर, त्यो पनि मैले एकचोटि अब इम्पोर्टेन्ट सल्लाह गर्नुपर्छ सर त्यसको।
त्यो कन्फर्म गर्नुहोस्, किनभने अहिले तपाईँ चलाउनुहोस् ल ठिक छ, अहिले पुरानो आइहाल्यो, तपाईँ काम चलाउनुहोस्, पछि नयाँ आउँछ अनि त्यसपछि एक्सचेन्ज गरिदिन्छु भन्नुहुन्छ भनेपछि चलाउँछन्। अब अहिले चलाउनुहोस्, पछि एक्सचेन्ज गर्दाखेरि हुँदैन, तपाईँले किन चलाउनु भयो भनेर पछि प्रश्न खडा गर्नुभयो भने त फेरि त सकियो नि।
होइन सर, त्यसो त कुरा आउँदैन सर, त्यो कुरो भइसकेपछि त्यो त सबै चिज रिटर्नमै हुन्छ त्यो त।
हजुर। किनकि सर अब अहिलेको हिसाबले हेर्दाखेरि त्यही भएको छ, भेन्टिलेटर जस्तो एउटा अति आवश्यक चिज पनि त्यो हावातालमा हजुरले पठाइदिनु भयो। अब त्यो हजुरको पनि मिस्टेक भन्नु उचित लागेन, इम्पोर्टरले अब त्यस्तै पठाइदियो। अब जे होस् बेलैमा यहाँ सचेत भए मान्छेहरूले थाहा पाए, ल ठिक छ यो पुरानो आयो भनेर अहिले जे होस् अब नयाँ आउने उसमा छ।
हजुर
यदि कसैलाई मतलब नभए भए त हामीले पुरानो सामान युज गर्नु पर्थ्यो, हो कि नै?
हजुर हजुर सर, हजुर सर,
त्यो हो कि त्यो कारणले तपाईँले ग्यारेन्टी दिनु पर्यो, अहिले यो चलाउनुहोस् अनि त्यसपछि नयाँ आउने बित्तिकै म एक्सचेन्ज गरिदिन्छु भनेर त्यो ठोस निर्णय दिनु पर्यो हजुरले।
हजुर सर, हजुर सर।
त्यसका लागि के हुन्छ सर?